हेलो है गाइज, दर्शक नमस्ते, welcome new ब्लगमा। आज चाहिँ हामी छौँ गढवालको जङ्गलमा र गढवालको जङ्गलमा हामी दार गाड्ने क्रममा छौँ र हामीले अहिले नास्ता खायौँ भर्खरै। यो स्याउ र यसमा ल्याएका थियौँ हामीले स्याउ। उतापट्टि हाम्रा नरेश रोकाया सरले खाँदैछन् र मैले पनि यो स्याउ खाँदैछु, रोटी सोटी पनि खाइयो र हामी टन्न पानी आइरहेछ, पुरै शरीर भिजिसकेको छ र टन्न पानी आइरहेछ जङ्गलतिर पुरै। के गर्नु, बिहान घाम लागेको हुँदाखेरि हामी आयौँ है, अहिले पानी आइरहेछ। हामी चाहिँ घरको धुरी बाँसी र खमेला गाड्न आएका अवस्था र म जङ्गल के कस्तो छ र हामी धुरी बाँसी कस्ता गाड्यौँ र खमेला के कस्ता गाड्यौँ तपाईँहरूलाई म देखाउनेवाला छु। हामी ठुलो जङ्गलमा छौँ। गाउँदेखि बिहान आएका, अहिले दिउँसोको 2 बजिसक्यो। हामी बिहान 6 बजे हिँडेका थियौँ, बल्ल हामीले गाडिसक्यौँ। अब यहाँबाट हामी तान्दै लैजाने, हामीले 9वटा गाडेका छौँ गाइज र म तपाईँहरूलाई देखाउने छु के कस्तो छ अवस्था। र गाइज यस्तो छ, यी यतापट्टि लागेका छन् स्याउ खान हाम्रा नरेश रोकाया सर, अनि यता हाम्रा छन् भण्डारीबाट गुरु, तल फर्किसकेछन्। र हाम्रो छ अब दारको क्रम अहिले म देखाउनेवाला छु। यता पल्लो गहिरापट्टि फालेका छन् र दुईवटा तल यहाँनिर छन्, तपाईँहरूलाई देखाउँदैछु। एउटा तल यो ठड्याएको, एउटा तल त्यहाँपट्टि तेर्सो छ र त्यस्तै हो। र नरेश रोकाया सर, केही भन्न छ कि चिसो कतिको छ, पानी रमाइलो के कतिको लागिरहेछ?
भयङ्कर छ चिसो त।
हो र?
बिहान परेको थिएन पानी, अहिले आउँदाखेरि भयङ्कर पऱ्यो पानी। हामीलाई एकदमै तनाव छ।
र तपाईँ यो भिडियो हेर्ने मान्छेलाई केही भन्न छ कि तपाईँहरूको पनि आफन्तले हेर्दै हुनुहुन्छ होला?
भन्न चाहन्छु म, हामी यस्तो इन्डियाको ठाउँमा आएर यस्तो दुःख पीडा गर्दै यस्तो घना जङ्गलमा आएर हाम्रो यो अवस्थामा दार गाड्दै हामीले दुःख कष्ट भोगेका छौँ। यो हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै
लाइक
लाइक र कमेन्ट सब्सक्राइब गरिदिनु हुन म सबैले हार्दिक अनुरोध गर्दछु। र यस्ता यस्ता भिडियो धेरै आउनेछन्, यही सबै भिडियोलाई लाइक कमेन्ट गरेर हाम्रो यो युट्युब च्यानललाई प्रेम बहादुर बोहरा ज्यूको युट्युब च्यानल सब्सक्राइब गरी यो भिडियोलाई धेरै धेरै लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बोहरा
अहिलेलाई हामी यति नै। अब केही छिनपछि हाम्रो दार तान्ने क्रममा त्यो कार्यक्रम हाम्रो त्यो भिडियो पनि हामी हालेर तपाईँ माझ हामी ल्याएर उपस्थिति हुनेछौँ। अहिलेलाई यति नै।
धन्यवाद, thank you. हाम्रा नरेश रोकाएको कुरा बुझिसक्नुभयो होला। हाम्रा गाउँका नेताहरूले कुनै विकास गरेका छैनन् र त्यसैले हामीले यस्तो दुःख गर्न परेका छ। र नरेश भाइको पीडालाई तपाईँ देख्दै हुनुहुन्छ र हाम्रो दार देखाउनेवाला छौँ। दार रडाउँदा भिडियो बनाउनु पनि सकिएला, नबनाउनु पनि दुःख छ, अहिले बनाइन्छ होला। र नरेश भाइले भनिसक्नु भएको छ। हाम्रो दार यतापट्टि छ, एउटा दुईवटा तिन चार पाँचवटा, एउटा उतापट्टि छवटा, एउटा यतापट्टि छ, एउटा दुईवटा तिन चारवटा धुरी छ, दुईवटा खमेला छ 10 फिटे। र अब यस्तै हो गाइज। र यहाँबाट हामी तल जाने, हामी चाहिँ गाउँबाट लगभग 4देखि 5 किलोमिटर माथि आइसकेका छौँ जङ्गलमा। हिँड्न 3देखि उकालो हुन्छ बाटो र जङ्गलमा हाँप लाग्छ र पानीले दह्रो भिजाइरहेछ हामीलाई। र हाम्रो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरी धेरै धेरैसम्म माझ पुर्याइदिनु होला र हाम्रो नेतासम्म विशेष गरी। र यस्तो रुखको जडोमा पानी आएपछि अड्किएर बस्नु परेछ र हाम्रै गाउँमा हाम्रै ठाउँमा नेताले पनि कुनै विकास गरिदिए थियो भने हामीले इन्डिया आउन पर्दैन थियो होला भन्न चाहन्छु। धन्यवाद। यो भिडियो यतिसम्म, बाँकी अर्को भिडियोमा हामी आउने नै छौँ। धन्यवाद गाइज। र गाइज मैले अघि भने यस्तो अरी रसी बाँधेर तान्नुपर्छ। परबाट ल्याइसकेको एक्लैजना भएर अब सबै अलग अलग आउनुपर्छ क्या, दार ठाउँ ठाउँ परेछ, त्यसैले यसरी तानेर ल्याइयो हामीले चाहिँ है। दार यसरी तानियो, दार चाहिँ रसी बाँधेर तान्नुपर्छ।